कमेन्ट सेक्सनमा त टप कमेन्टले त भन्छ AI is dangerous. अलि मजाले अब हेर्दाखेरि चाहिँ हाम्रो यो CR7 ब्रदरको होइन ठ्याक्क त्यो मुभमेन्ट क्या, it just seems unnatural. अनि यो भिडियो लजिट हो कि एआई जेनेरेटेड भिडियो भनेर मैले रिसेन्टली नै यो हाम्रो बालेन दाईको भिडियो धेरै भाइरल भएको थियो।
सुनिता डङ्गोल र बालेन्द्र शाह बालेनको एक भिडियो भाइरल भएको छ। उक्त भिडियो एआईको प्रयोग गरी बनाइएको हो।
यस्तो भिडियो हामीले लिटरली हाम्रै फोनबाट एउटा एपबाट पनि बनाउन सक्छौँ। अब यो एउटा एआईले जेनेरेट गरेको केपी ओलीको भिडियो हेर्नु है त।
लाजै लाग्यो हिरे भैतेर आँखैको निशाना ट्याक्कै मैतेर।
यस, भोइस पनि एआईले नै जेनेरेट गरेको हो र त्यो टाउको मुभमेन्टहरू छैन, which looks pretty realistic, त्यो पनि एआई जेनेरेटेड नै हो। अब let's watch another video. यो भिडियोमा चाहिँ कुनै एउटा केटीको फेस अर्कै केटीको बडीमा राखेको छ है। अब म वर्षौँ सोसियल मिडियामा भिजेको मान्छे, मेरो करियर नै भिडियोज बनाउनु हो, यही फिल्डमा काम गरिरहेको मान्छे नै झुक्किन्छ भनेपछि झन् एभरेज भ्युवर्स त अभियसली झुकिहाल्छ नि भनेको। तर अब अरू पनि यस्तो धेरै एडभान्स एआई सफ्टवेयरहरू छ, त्यो एआई सफ्टवेयरहरूले बनाएको भिडियोहरू यस्तो रियलिस्टिक छ क्या। अब यो मेसी र रोनाल्डोको भिडियोहरू हेर्नु है त। मैले फर्स्ट टाइम यो भिडियो देख्दाखेरि एआई त मेरो माइन्डमा पनि आएको थिएन क्या, तर obviously these videos are AI generated video too. Social मिडियामै भिडियो बनाउने मान्छेहरू पनि एआईको भिडियोहरूमा रियाक्ट गरेको भिडियोहरू पनि देखिरहेको छ क्या मैले। जस्तै यो भिडियोहरू हेर्नु है त।
यसलाई भनिन्छ गणेश भगवानको रूप साथीहरू। हेर्नुहोस् त, सर्प जस्तो पनि लागिरहेछ अनि हात्तीको सुँड हेर्नु त साथीहरू, यति लामो छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु।
फर्स्ट कपल अफ सेकेन्ड्स त रियलै हो जस्तो लाग्छ, तर अब अझै मजाले ध्यान दिँदै हेर्ने हो भने एआई जेनेरेट हो भनेर ठ्याक्कै छुट्टिन्छ क्या भिडियोहरू, होइन त? अब तपाईँहरू धेरैलाई थाहा नै छ होला, रिसेन्टली माइक टाइसन र जेक पलको फाइट पनि भएको थियो, अनि अभियसली जेक पलले जितेको थियो। तर यो भिडियो हेर्नु है त। First couple of 2-3 seconds त होइन, ल रियलै हो जस्तो लाग्यो क्या मलाई। तर अब यो भिडियो हेर्नु है त।
किन गर्छौ अरूको डाह, कुन दिन कसलाई के पर्छ के थाहा।
यो भिडियोहरू यस्तो ट्रिकी छ हेर्दाखेरि, जुन चाहिँ सब एआईले नै जेनेरेट गरेको भिडियोहरू हो क्या। सो अब चाहिँ रिसेन्टली नै एउटा भिडियो अपलोड भएको थियो हाम्रो CR7 हो र उहाँको गर्लफ्रेन्डसँगको भिडियो। भिडियोहरू त फर्स्टमा कमेन्ट सेक्सनमा त टप कमेन्टले त भन्छ AI is dangerous. अनि त्यसपछि मैले हेरेको होइन, अलि मजाले अब हेर्दाखेरि चाहिँ हाम्रो यो CR7 ब्रदरको होइन ठ्याक्क त्यो मुभमेन्ट क्या, it just seems unnatural है यो मुभमेन्ट क्या। अनि यो भिडियो लजिट हो कि एआई जेनेरेटेड भिडियो भनेर मैले CR7 brother र उहाँको गर्लफ्रेन्ड दुईजनाकै एकाउन्टमा हेऱ्यो है, तर यो भिडियो थिएन क्या। तर मैले यो भिडियो रिपिटेडली हेरेँ र अरू पनि धेरै कुरा नोटिस गरेर I think it's a legit video, यो भिडियो रियल नै हो। एआई अभियसली डेन्जरस छ, किनकि मान्छेहरूले मिसयुज गर्न सक्छ र अलरेडी धेरै मिसयुज भइ पनि रहेछ र public are getting fooled by it क्या। इनफ्याक्ट मै नै झुकिरहेको हुन्छ कति हुन्छ नि रियल हो कि एआई हो भनेर। अनि in fact Elon Musk, who is considered one of the most smartest people in this world, उनले नै न्युक्लियर बम भन्दा पनि एआई धेरै डेन्जरस छ भनेको थिए।
Mark my words, AI is far more dangerous than nukes. I think the danger of AI is much greater than the danger of nuclear warheads by a lot.